हजुर हजुर,
फेरि गर।
कहाँ जानुभयो हाम्रो शिशिरजी?
हुनुहुन्छ हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
शिशिरजी यहीँ हुनुहुन्छ गुरु।
मै छु हजुर।
ए हस्, अब हामी अब एकछिन अनि त्यसपछि
साउन्डै के भयो?
हजुर
ल ल, ठिकै छ।
अनि मार्जन गर्नुपर्छ।
साउन्ड।
मार्जन गर्नका लागि यसरी चाहिँ अब मार्जनका लागि अब आपो इष्ट इति तिस्त्रीनाम सिन्धु दीप ऋषि आपो देवता गायत्री छन्द मार्जने विनियोग भनेर चाहिँ सिन्धु दीप नाम गरेका ऋषिले यो मन्त्र साक्षात्कार गरेका रहेछन्। त्यसपछि यो जल लिएर चाहिँ भुइँमा छोड्दैन, अनि यसरी जल लिएर अनि यसरी आकाशपट्टि फाल्ने। हरि ओम आपो इष्टमयो भुवस्तान ऊर्जे ददातन महे रणाय चक्षसे ओम ज्यौवः शिवतमो रसस्तस्य वाजयते हनः उशतीरिव मातरः ओम तस्मा अरङ्गमा ममोजस्य क्षय जजिन्नथ आपो जन यथा चनः भनेर यसरी जल यसरी सेचन गरिदिइसकेपछि अब अघमर्षण गर्नुपर्छ। अघमर्षणमा चाहिँ जल पहिला चाहिँ हामीले विनियोग गर्छौँ। ओम द्रुपदा दिव्यत्यस्य कोकिल राजपुत्र ऋषि आपो देवता अनुष्टुप छन्द अघमर्षणे विनियोग भनेर भुइँमा छोडिदिने। अनि यसरी जल यसरी अञ्जुलीमा लिने। ओम द्रुपदा दिव मुमुचान स्विन्न स्नातो मलादिव पुतम पवित्रेण एवाज्यमापह सुन्दन्तु मैनस भनेर यसरी नाकमा चोप्ने, यो नाक चोप्ने, यो जलले चाहिँ नाक चोप्ने, यसरी यसरी नाक चोप्नुहोस्। अनि त्यो जल यसो भुइँमा देब्रेपट्टि खसालिदिनुहोस्। नाकमा अब हत्केला जल हालेर नाकमा चोप्ने, यो द्रुपदा दिव्य मन्त्र पढ्ने है। अनि त्यसपछि अब सूर्यनारायणलाई अर्घ दिनका लागि अब जल लिने पहिला। भूर्भुवस्वरीति महाव्यारीति नाम परमेष्ठी ऋषि प्रजापति परमेष्ठी प्रजापति ऋषि अग्निवायु सूर्य देवता गायत्री श्रेणी गनुष्टुप छन्दांसी तत्सर ऋत्यस्य विश्वामित्र ऋषि सविता देवता गायत्री छन्द अर्घदाने विनियोग भनेर चाहिँ अर्घदान गर्दछु भनेर भन्ने त्यो भयो। अनि त्यसपछि उठेर ओम भूर्भुवस्व तत्सवितृ इत्यादि सबै पढेर इदम अर्घम समर्पयामि भगवती ब्रह्मस्वरूपिणी सूर्य नारायणाय नमः भनेर चाहिँ त्यो थालीमा अगाडिपट्टि एउटा सानो थाली राखेर त्यो अर्घ चाहिँ अर्घौतोबाट त्यो जल्दैन दिने उठेर है। अब बिहान भए चाहिँ भगवती ब्रह्मस्वरूपिणी सूर्य नारायणाय नमः भन्ने, अनि त्यसपछि मध्याह्न दिउँसो दिने हो भने शिवस्वरूपिणी श्री सूर्यनारायण भन्ने, अनि सायं भनेको बेलुका चाहिँ गर्दाखेरि चाहिँ विष्णु स्वरूपिणी श्री सूर्यनारायण भन्ने मन्त्र चाहिँ ओम भूर्भुवस्व ओम तत्सवितृ इत्यादि सबै भन्ने है। अब यो कुरा यो अर्घदान गर्ने जान्नुभयो। अब सूर्योपस्थान गर्नुपर्छ। सूर्योपस्थान पनि यो एकदमै अभिन्न अङ्ग हो। हेर्नुहोस्, सूर्योपस्थान चाहिँ हाम्रा जति पनि मन्त्रहरू सबै सूर्यनारायणले दिएका हुन्। हाम्रा वेदका मन्त्रहरू चाहिँ सबै सूर्यनारायणले दिनुभएको हुनाले सूर्यनारायणबाट चाहिँ हाम्रो अब यज्ञवल्क्यले चाहिँ सूर्यनारायणको उपासना गरेर प्राप्त भएको हुनाले यो वेद, यही वेदका मन्त्रहरूबाट चाहिँ हाम्रो कर्मकाण्ड सम्पूर्ण देवकर्म पितृकर्महरू सबै नै त्यही मन्त्रका आधारमा, त्यही वेदका मन्त्रहरूको आधारमा भएको छ। 40 अध्याय मन्त्र संहिता वेद छ, त्यसमा चाहिँ त्यही मन्त्रका चाहिँ त्यही 40 अध्यायभित्रका ती मन्त्रहरू चाहिँ अधिकांश ठाउँमा कर्मकाण्डमा प्रयोग भएका छन्। त्यसकारणले सूर्यनारायणको उपस्थान भनेको अनिवार्य रूपमा गर्नुपर्दछ। यसरी गर्ने हो, हात ठड्याएर उठेर यसरी ट्याक्क लाएर चाहिँ यसै गर्ने हो। त्यसका लागि पहिला चाहिँ अब विनियोग गर्नुपर्दछ। ओम उद्वयम इति इति दयो प्रस्कण्ड ऋषि सूर्य देवता अनुष्टुप छन्द चित्रन देवानाम इत्यस्य कुत्साङ्गिरस ऋषि सूर्य देवता दृष्टुप छन्द तक्षचक्षुरित्यस्य दद्यङ अथर्वण ऋषि सूर्य देवता उष्टिक छन्द सूर्योपस्थान विनियोग भनेर चाहिँ यसरी लिने अनि जल छर्दिने र त्यसपछि उठेर के गर्ने भनेदेखि हरि ओम उद्वयन्तमसस् परिस्वः पश्यन्त उत्तरम देवं देवत्रा सूर्यमगमन्म ज्योतिरुत्तमम् उदुतं जातवेदसं देवं वहन्ति केतवः दृशे विश्वाय सूर्यम चित्रं देवानामुदगादनीकं चक्षुर्मित्रस्वर्णस्वाग्नेः आप्राद्या वा पृथिवी अन्तरिक्षगुं सूर्य आत्मा जगतस्तस्तुकस्य तक्षक्षुर्देव हितं द्वरस्ता चुक्रमत्सरत पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रप्रभाम शरदः शतमदीनाः स्याम शरदः शतं भूयश्च शरदः शतात् भनेर भन्ने। अनि त्यसपछि यसो वरिपरि सर र नमस्कार गर्ने, नमस्कार गर्दै घुमेर दायाँपट्टिबाट घुमेर अनि थचक्क बस्ने। अनि त्यसपछि षडङ्ग न्यास गर्ने, भू अङ्गुष्ठाभ्याम नमः, भूम तर्जनीभ्याम नमः। यसरी चोरी औँलाले बुढी औँलाले थिच्ने, अनि बुढी औँलाले चोरी औँलाले थिच्ने, भुव अङ्ग तर्जनी नमः, स्वाहा मध्यमा नमः, तत्सवितुर् वरण्यम अनामिकाभ्याम नमः, भर्गो देवस्य धीमहि कनिष्ठिकाभ्याम नमः, योजनः प्रचोदयत् करपृष्ठाभ्याम नमः भन्ने होइन। अङ्गन्यासमा भूहृदयाय नमः, ओम हृदयाय नमः, भुव शिरसे स्वाहा स्वाहा शिखाय वश तत्सवितुर् वरण्यम कवचाय ओम भर्गो देवस्य धीमहि नेत्रत्रय वश धियो जनः प्रचोदयत् इति अस्त्राय फट् भयो। यो अङ्गन्यास र षडङ्गन्यास, अनि षडङ्गन्यासमा चाहिँ करन्यास र अङ्गन्यास भयो। अब गायत्रीको आह्वान गर्नका लागि फेरि जलले नै, जलको अनिवार्य यो विनियोग चाहिँ धेरै आइरहन्छ है। सित्यस्य परमेश्वरी ऋषि प्रजापति ऋषि आज्यम देवता जगती छन्द यजुर गायत्री आह्वान विनियोग। म यो तपाईँहरूलाई एउटा के गर्छु भनेदेखि सामान्य यो सन्ध्या विधि गर्ने कुरा चाहिँ यो च्याट्ट लाएर एउटा सानो ऊ बनाएर यसको मिलाएर दिउँला हजुरहरूलाई। त्यसपछि अब विनियोग गायत्रीको आह्वान। ओम तेजोसी शुक्रमस्य मृतमसि धामानामासि प्रियं देवानामना दृष्टं देव यजनमसि गायत्री उपस्थानम। अब यसरी देखाउने हो, फेरि जल लिने ओम तुरीय पदस्य विमल ऋषि परमात्मा देवता गायत्री छन्द गायत्री उपस्थान विनियोग भनेर झन् ओम गायत्री सके सेकपदी द्विपदी त्रिपदी चतुष्पदी पदसी न हि पद्यसे नमस्ते तुरीयाय दर्शताय पराय परो रजसे सावधोमा प्रापत्त। अनि गायत्रीको ध्यान ओम मुक्ता विद्रुमय मणिलतबलक्षायर्मुखै स्त्रीक्षणै युक्ता मिन्दुकला निबद्ध मुकुटां तत्त्वं वर्णात्मिकां गायत्रीं वरदा वयङ्कुशकशा शुभ्रं कपालं गुणं शङ्खं चक्रमथारविन्द युगलं हस्तैर्वहन्तीं भजे भनेर चाहिँ गायत्रीको भयो। अब चाहिँ नि अब प्रातःकालीन, मध्याह्नकालीन र सायङ्कालिक यो चाहिँ नि यो अब यो ध्यान छ। यसका चाहिँ ब्रह्माणी चतुराननाक्षवलयं कुम्भं करै श्रुक्स्रवौ बिभ्राणारुण कान्तिरिन्दुवदनां श्री रूपिणी बालिका हंसारोहण केलिरम्बर मणेर्बिम्बाञ्चिता भूषिता गायत्री हृदि भाविता भवतन सम्पद समृद्धै सदा भनेर चाहिँ प्रातःकालीको ध्यान। मध्याह्न कालमा रुद्राणी यौवन नव यौवनात्रि नयना वैयाग्र चरमाम्बरा खड्वाङ्गा त्रिशिका अक्षसूत्र वलया भीतिर्दधानाम्बिका विद्युत पुञ्ज जटा कलाप विलसद बालेन्दु मौली सदा सावित्री वृषवाहना सित तनुर्ध्येया रूपिणी। अब सायंकालको वृद्ध नील घन प्रभापनील सद पीताम्बरा भूषिता दिव्यैराभरणैरथाङ्क कमले शङ्खं गदां बिभ्रति तार्चस्कन्दगता समस्त जगदाराध्य परा वैष्णवी ध्येया चैव सरस्वती भगवती सामस्वरूपा सदा भनेर यो तिनवटा चाहिँ नि सन्ध्याकालीन, प्रातःकालीन, मध्याह्नकालीन र सायंकालीन ध्यान छ, यो जान्नु पर्यो। अब तिनवटा चाहिँ नि अब गायत्री साप विमोचन, वशिष्ठ साप, गायत्रीको साप विमोचनमा ब्रह्म, वशिष्ठ र विश्वामित्रको चाहिँ श्राप परेको छ यो गायत्रीलाई। त्यसपछि यिनीहरूको चाहिँ श्राप विमोचन मन्त्रहरू चाहिँ हामी के अब भोलि पढ्छौँ हो कि आज सक्छौँ यदि? ल
शिशिरजीले के भन्नुहुन्छ?
होइन, हामी मैले भन्दा पनि यो दामोदर गुरुले नै भन्नु होला होइन।
कहाँ जानुभयो?
हामीले यो प्रोसेसलाई कसरी अगाडि बढाउनु, हजुर यहाँ सबैभन्दा सिनियर हजुर हो, हजुरले मोनिटरिङ गर्नुपर्छ होइन, कसरी अगाडि बढ्नुपर्छ।
हजुरले एकचोटि भनिदिनु पर्यो हजुर, अब कसरी पढ्ने। अब यसरी हजुरलाई यसरी पढेको कुरामा चाहिँ नि अब होइन केही पनि बुझिँदैन भन्ने कुरा त बुझ्न त बुझ्नुहुन्छ यहाँले देखेर होइन, यहाँले जानिसक्नु भएको छ।
हजुर,
अब यसलाई यसका मन्त्रहरू चाहिँ आउन अब कतिलाई आउँदैन होला, कतिलाई अब आउन गाह्रो हुन्छ, कतिलाई फुटाउन गाह्रो इत्यादि इत्यादि चाहिँ छँदैछ। त्यो कुरा समस्या त भइहाल्छ, किनभनेदेखि भर्खर चाहिँ नि एउटा भर्खर शिशु हो नि त अवस्था त। अब पढ्ने हजुरहरूले कसैले पढ्नु भएको छ, कसैले पढ्नै भएको छैन अब एउटा पनि होइन। त्यही कारणले अब हजुरको भनाइ के छ अब यसमा?
मेरो विचारमा चाहिँ गुरु यो जुन हामीहरूको यो अहिले जुन भइरहेको छ त्यो चाहिँ अभ्यासको कुराकानी हो होइन, अभ्यासको कुराकानी हो।
हो
हामीहरूले अब यो शुद्धसँग पढ्न मलाई लाग्छ हामी सबै सक्छौँ होइन। अब त्यो अभ्यास गर्दै गएपछि गरिन्छ। अब यो क्लासमा पनि गरिएको छ, अहिले पनि गरिएको छ। त्यो यसमा अब हामी आफै अभ्यास गर्छौँ होइन। अब मेन हाम्रो यो उसमा चाहिँ जुन हाम्रो अहिले यो के बेलुकाको कक्षामा चाहिँ के गरौँ भनेदेखि हामीहरू विभिन्न चाहिँ कर्मकाण्डमा जाँदाखेरि हामी पुरेत भएर जान्छौँ, अनि यजमान कहाँ जाँदाखेरि हामीले गर्नुपर्ने कर्महरू चाहिँ कुनै पनि ऊ नभइकन एकदम क्रमबद्ध हिसाबले प्रष्टसँग भन्न सक्ने गरी, हामीलाई कन्फ्युजन नहुने गरी चाहिँ त्यो चाहिँ गरौँ।
हजुर।
यो जुन हामीले नित्य कर्महरूमा गर्ने त अब हामीले आफैले प्र्याक्टिस गर्ने हो जस्तो लाग्छ गुरु मलाई त।
एकदम ठिक हो। ल हजुरको राम्रो कुरा आयो। अनि अब हामीले अब यो सामान्य सन्ध्या विधि चाहिँ
अरू साथीहरूको चाहिँ के छ ऊ छ अब होइन, मेरो चाहिँ विचार यो हो गुरु।
त्यही हो हजुरले, मलाई पनि ठिक लाग्यो गुरु।
ठिक हो, ठिक हो
गुरु। मेरो विचारमा यो सामान्य सन्ध्या विधि छ नि गुरु, त्यो सन्ध्या विधि चाहिँ हामीले डिटेल रूपमा यो सन्ध्या अब हामी भइसकेपछि सन्ध्या चाहिँ अनिवार्य जान्नै पर्छ। र हजुरले भन्नुभयो नि अलि यसलाई गर्न पाएको भए ठिक।
ल ठिक छ, यसका लागि ठिकै छ। अब यसलाई मैले अलिकति स्तरीयता रूपमा बनाउनका लागि तपाईँहरूलाई अलिकति यसको यहाँभन्दा पनि संक्षिप्त विधि मैले अब पर्सि पढाउँदाखेरि यसको चाहिँ नि सबै सक्दिन्छु र त्यसपछि यहाँभन्दा पनि संक्षिप्त विधि भनेपछि यसको सामान्य सन्ध्या विधि सकिन्छ। अनि अब हजुरहरूलाई मैले सिकाउने भनेको चाहिँ यसमा अब अहिलेको अब साधारण रूपमा अहिलेको पाठ्यक्रम चाहिँ मैले कसरी यहाँ निर्धारण गरेको छु भनेदेखि जस्तै अब रुद्राभिषेक विधि, रुद्राभिषेक भनेपछि रुद्री भन्ने चाहिँ जान्नु पर्यो, यहाँले पनि त्यहाँ पनि पढ्नु भएको छ क्याम्पसमा पनि। त्यसपछि अब सामान्य अब चाहिँ नि हामीले रुद्राभिषेक जान्नु पर्यो एउटा। रुद्राभिषेकभित्र चाहिँ अब करमपात्र निर्माण, अर्घ निर्माण, त्यसपछि सर्स्यौँ छर्किने विधिहरू चाहिँ दीप प्रज्वलन विधि, दियो कलश गणेश रक्षाबन्धनम, अब कलश स्कन्द प्रदेशी, अनि प्रधान देवता पूजा, त्यसपछि षडङ्ग न्यास, के अरे जलको चाहिँ सङ्कल्प, षडङ्ग न्यास, अनि रुद्राभिषेक पाठ, अनि सप्तरुद्रीय मन्त्र पाठ, त्यसपछि त्यसका चाहिँ शान्ति पाठहरू इत्यादि। त्यसपछि अनि त्यसका उत्तराङ्ग कर्महरू, रुद्रीहरू सबै, रुद्री भनेपछि रुद्री तपाईँहरूले जान्नुहुन्छ एक। दोस्रोमा अब पहिलो अब यो सन्ध्योपासन, दोस्रोमा चाहिँ नि रुद्री सकिएपछि तेस्रो नम्बरमा चाहिँ हामीले अग्निस्थापना तुरुन्तै जान्छौँ। अग्निस्थापना पनि हामीले एकदमै तपाईँहरूलाई मैले तरिका चाहिँ चटचटी सिकाउँछु र त्यसपछि पहिला चाहिँ नि अब यसका क्रमहरू चाहिँ यसो यसो गर्ने भनेर पहिला म क्रम लेखाइदिन्छु। जस्तै अब चाहिँ नि भोलि पर्सि चाहिँ अब आइतबार सोमबार चाहिँ मैले रुद्रीको क्रम लेखिदिन्छु। पहिला क्रम यहाँबाट म लेखिदिन्छु अनि उहाँले पठाइदिनुहुन्छ तपाईँहरूलाई। अनि त्यसपछि रुद्रीको क्रम लेखिदिएपछि अनि यो अनि त्यही क्रमको त्यही त्यही टपिकमा गएर हामी पढ्ने हो। अब यो अब यसले यसो गर्ने, अब यो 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 टपिक भनेर चाहिँ यसो गर्ने भन्ने कुरा चाहिँ यहाँहरूले पढ्नुहुन्छ। अनि अग्निस्थापना जानिन्छ। अनि त्यसपछि रुद्री सकिएपछि अग्निस्थापना पढ्नुपर्छ। अग्निस्थापनामा त्यहाँ पुगिसकेपछि अग्निस्थापना जानिन्छ। अनि गर्भाधान, पुंसवन, सीमन्तोनयन। गर्भाधान गर्दाखेरि कस्तो किसिमको संस्कार, अनि पुंसवन भनेको 3 महिनामा बच्चा पेटमा गएपछि 3 महिनाको संस्कार, अनि बच्चा अनि 5 महिनामा चाहिँ सीमन्तोनयनको संस्कार, अनि जन्मिने बित्तिकै जातकर्मको संस्कार, जातकर्म गरेपछि मात्रै नाल काट्ने संस्कार इत्यादि त्यस्ता प्रकारका संस्कारहरू छन्। र त्यसपछि 11 दिनका दिनमा न्वारण गर्ने विधि, न्वारण गर्दाखेरि अब कुन देवतालाई मान्ने, कसरी हवन गर्ने, कसरी नाम राख्ने इत्यादि। अब नाम राख्ने विधान त तपाईँहरूले पर्सि आइतबारदेखि क्लासमा पनि तपाईँहरूको जुन ज्योतिषको क्लास हुन्छ त्यसमा अब सबै जानिहाल्नुहुन्छ। भनेपछि अब हामी पहिला रुद्री सकिएपछि अनि तुरुन्तै हामी 8 क्लासको कर्मकाण्ड पढ्छौँ। 8 क्लासको कर्मकाण्ड सबै जानिसकेपछि अब रुद्री सकियो, त्यसपछि अनि रुद्री र चाहिँ अग्निस्थापना पनि सकिएपछि अनि हामी चाहिँ यो मान्छे बितेको बेला 10 दिनसम्मको ढिकुरो निर्माण इत्यादि प्रकारको चाहिँ त्यो प्रेत संस्कारहरू पनि पढ्नुपर्ने हुन्छ इत्यादि प्रकारका यिनीहरू पढेर हामी यसरी पढ्दै जान्छौँ। अब यो कहिलेसम्म जान्छ भन्ने कुरा चाहिँ यो उनै छ, धेरै यसका क्लासहरू धेरै छन्, पढ्नुपर्ने धेरै छन्, कर्मकाण्डमा जान्नुपर्ने कुरा। अब तर कर्मकाण्डका धेरै कुराहरू चाहिँ आधारभूत कुराहरू चाहिँ हामीले पहिला जस्तै दियो कलश गणेशको आधारभूत जहिले पनि जुनसुकै पूजामा नि एउटै हुन्छ होइन। अनि प्रधान देवताको मात्रै पूजाको अलिकति फरक हुन्छ, नत्र उही नै हुन्छ होइन। यसका लागि पनि केही समस्या छैन यहाँहरूलाई।
ए गुरु, हामीहरूले जुन नित्य कर्म बिहान दिउँसो बेलुकाको ब्राह्मणको हैसियतले गर्नुपर्ने नित्य कर्मको चाहिँ लागि जे जे गर्नुपर्छ त्यसको लागि हामीलाई कन्फ्युजन भएको कुरा हजुरलाई सोध्छौँ होइन। तर प्र्याक्टिस अब हामी आफैले गर्ने हो, जति प्र्याक्टिस गर उति हामी त्यति नै हामीहरूलाई आउने हो।
हजुर
त्यस कारणले बिहानको चाहिँ प्रातःकालको प्रातः स्तुतिदेखि लिएर सबै कुरा फेरि दोहोऱ्याउनु पर्छ जस्तो मलाई लाग्दैन होइन। अब त्यो हामीहरूले आफैले गर्ने, जे हामीहरूले चाहिँ उ गर्दाखेरि चाहिँ हामी अरूसँग चाहिँ गर्दाखेरि अरूसँग चाहिँ हामीहरू भने यजमानसँग चाहिँ गएर ठोकिँदाखेरि हामीले गर्नुपर्ने कुरामा चाहिँ कुनै पनि बाँकी नरहने गरी चाहिँ क्लियरसँग अगाडि बढौँ।
हुनु पर्यो।
त्यसो गर्दाखेरि चाहिँ अब राम्रो होला जस्तो लाग्छ गुरु।
हामीलाई चाहियो त्यो।
ल हुन्छ हजुर, हस्। अब शिशिर सर, अब के आजको छोड्नु?
अनि आजलाई यति नै गर्ने गुरु?
त्यही हो एकदम।
हजुर।
आजलाई छोडौँ?
हजुर हजुर।
अब आजलाई यति नै होला, 9 बजिहाल्यो।
ए 9 बजे भने छोडौँ आज, एक घन्टाभन्दा बढी नगरौँ फेरि अब त्यो यो दिमागलाई बढी लोड हुन्छ।
बज्यो,
यसो गरौँ न।
अब अलिकति अलि पर अलिकति अब 10-15 दिनपछि चाहिँ हामीले आधा घन्टा पछाडि पढाउनु पर्छ है, 8:30 बजेबाट।
बुढो दिमागलाई?
8:30 बजीदेखि 9:30 गर्ने।
हो ठिक भन्नुभयो गुरुले। हजुर।
किनभनेदेखि 8 बजे त खाना खाने समय पनि अगाडि हो कि पछाडि हुँदो रहेछ क्या, मैले नि खाएकै छैन।
8:30 देखि 9:30। हो।
मेरो समस्या गुरुले बोलिदिनु भयो ठिकै होला।
अनि ठ्याक्कै चाहिँ अब खाना खाएर अब जोइन भइयो नि, 20 मिनट ढिलो भइहाल्यो।
गुरु, यसो गर्दा के होला गुरु?
त्यो हुँदो रहेछ।
हजुर हजुर हजुर।
त्यो बेला जब हाम्रो दिन चाहिँ एकदम लामो हुन्छ, त्यो लामो दिन भएको बेलामा चाहिँ हामीले के गरौँ भने 9 बजेबाट 10 बजेसम्म गरौँ न, त्यसो गर्दाखेरि सबैलाई ठिक हुन्छ।
हजुर। ए हुन्छ हस्।
हुन्छ हुन्छ।
9 बजेदेखि 10 बजेसम्म गरौँ, एकदम राम्रो हुन्छ यो।
हस्,
क्लास सकिहाल्ने।
मेरो समस्या नि त्यही हो।
हस् हस् हस्, हुन्छ हजुर, हुन्छ।
हस् ल गुरु, अहिले चाहिँ शुभरात्रि है गुरु।
हस् त गुरु।
हस्।
हस्।
शुभरात्रि गुरु, शुभरात्रि।
सबैजनालाई
ल सबैलाई शुभरात्रि है गुरुहरू।
ल ल सबैलाई।
ल, अब पर्सि आइतबार भेटौँला। भोलि त हामी जुट्दैनौँ नि होइन?
हजुर, भोलि चाहिँ म आउँदिनँ, यहाँ शिशिर सरले यसो केही यहाँहरूलाई हेर्नुहुन्छ होला।
होइन, शनिबार अलिकति अब एकातिर रेस्ट पनि हुन्छ, अर्कातिर यसो प्र्याक्टिस गर्ने समय पनि चाहिन्छ, शनिबार नगरौँ गुरु।
बेलुकालाई त केही भएन।
हस्, एकदमै ल, हस्।
हजुर शिशिरजी भन्नुहोस् त।
जसो अब शिशिर सरले जे भन्नुहुन्छ त्यो, अब यसो छलफल, यसो गफगाफ, अब यही हो नि।
अब फुर्सद हुनेलाई मात्रै।
ल ठिकै छ।
फुर्सद हुनेलाई।
हस् त, ल शुभरात्रि ल है त।
हस् हस्।
हस् हस् ल।
म पनि लागेँ है त। नमस्कार है सबैलाई।
हजुर नमस्ते नमस्ते।
नमस्कार।
ल भन्नु, तपाईँ एक्लै हुनुहुन्छ?
हजुर।
भन्नु न। यो अरू सबै ठिक छ होइन?
के छ?
बन्द गरौँ।
के भन्छ?
रेकर्डै बन्द गरौँ।